धन्यवाद। अब मैले धेरै नबोलिकन यो माइक्रोफोन आदरणीय दिजूलाई हस्तान्तरण गर्न चाहन्छु।
बस्दा बस्दा अल्छी लाएर खुट्टै नलाग्नु भइसक्यो गर्मीले, मोरहरू अघि देख्छ मलाई कुराको कुरै बिहान माथि गीत गाउनु पर्छ नि। नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ? हुने र नहुने बोलेछन् देवे गति, यस्तो भनेछन् उस्तो भनेछन्, मान्छेलाई इज्जत हान्न गाह्रो हुन्न, बुझ्न पर्दैन कुरा। सबैजनालाई नमस्ते, एकदमै धेरै धेरै धन्यवाद। यो 18 स्टार 18 हो कि स्टार 18 स्टार के के भन्ने नाम हो यो? यो 18 स्टार 18 राखेपछि के हुँदो रहेछ भने 80 वर्ष पुग्ने बेलासम्म यो 18 स्टार 18 रहन्छ होइन? यो फाइदा। 80 वर्ष 100 वर्ष पुग्ने बेलासम्म यस्तो जोस चाहिँ 18 स्टार 18 नै होस्, मेरो शुभकामना छ यो क्लबलाई। सबैजना भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर। अनि यो क्लब छोड्दै गरेका चाहिँ बुवा आमा दाजु दाइ पनि पर्नुहुन्छ होला, अलिक पुरानो भएछ भने क्लब होइन? देख्दै माया लाग्दै हामीले बहिनी चस्मा लाएर जसमिस भइछिन् फेरि। कार्यक्रम संयोजक बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद सम्झिन चाहेँ। अध्यक्ष भाइ फेरि अघि त्यहाँनिर एयरपोर्ट जाँदा फुत्रुङ फुत्रुङ भर्खरको के भन्छ अरे हाउड केटा जस्तो देखाएको थियो होइन? यहाँ अहिले बसेको मैले चिन्दै चिन्दैन होइन, कुन चाहिँ होला यस्तो भिआइपी बनेर बसेको भन्छु होइन। यो भिआइपी बनाउनु धेरै गाह्रो हुन्छ, नाच्न गाउन छटाङ छुटुङ गर्न पाइन्न, यसले चाहिँ अहिले अप्ठ्यारो पार्छ कि फेरि। त्यही भएर अब के भन्छ अरे यो यसरी आज बसेको चाहिँ हामीले सभापति भएर बसेछ क्या हाम्रो भाइ, एकदमै सम्मान छ उहाँलाई पनि। अनि म सँगसँगै आउनुहुने मेरो भाइ, प्यारो भाइ रबिन भाइ, भाइ चाहिँ अब शब्द सङ्कलनमा पनि एकदमै राम्रो छ, तर चाहिँ एकदमै दोहोरी गाउने एकदमै प्रखर रबिन लामिछाने भाइ। हाम्रो दिपक भाइको के कुरा गरौँ, तपाईँहरूले चिन्नु नै भएको छ, तपाईँहरूले जान्नु नै भएको छ होइन? एकदमै बुद्धिमानी मान्छे, धेरै सम्पत्ति गरेर टन्न घर जग्गा टन्न गरेर बुढीलाई दुःख नदिउँला भनेर अहिलेसम्म कुमार बसेको मान्छे होइन, बल्ल बिहा गर्ने रे क्या। यस्तो बुद्धिमानी मान्छेसित बिहा गर्ने केटी भाग्यमानी नै होला, एकदमै अनुशासित हुनुहुन्छ भाइ। राष्ट्रिय लोकतन्त्र दोहोरो गीत प्रतिष्ठान रूपन्देहीको अध्यक्ष, एकदमै मैले अहिलेसम्म भेटेको अनुशासित भाइ। यता कुरा मलाई थाहा छैन है, मैले बाहिर देखेको कुरा भनेको छु फेरि, यता अरूलाई थाहा होला फेरि। धेरै नबोलौँ क्यारे, गीतै गाउँ के अरे। स्वरको असाध्यै बयान गर्ने कहिले कहिले आज स्वर पटक्कै छैन। यो के हुन्छ भने त राम्रो पलाउने घाँस पनि कोही बेला जाडो कोही बेला गर्मी, कोही बेला जाडो कोही बेला गर्मी हो भने त मर्छ कि फुत्रुकै परेर होइन। त्यस्तै भएछ मेरो स्वर पनि। अस्ति भर्खर अस्ट्रेलिया गएर आएको, त्यहाँ बेसरी जाडो, अनि ठ्याक्कै यहाँ आएको फेरि गर्मी, त्यो दुईवटा मिलेर त्यही हावापानी नमिलेको रुख झैँ भएछ मेरो स्वर। आउनु पनि सक्छ नआउनु पनि सक्छ, जस्तो आउँछ त्यस्तै स्वीकार दिनु होला। यतातिर म पहिला ट्राई गर्छु है, स्वर आउँछ कि नै, काहीँ नभएको विचार गर्छु भनेको काहीँ अस्ति 2 दिन अस्ट्रेलिया गएर आएको ट्राई भन्न आएछ। यस्तो हुँदो रहेछ क्या होइन, विचार गर्छु स्वर आउँछ कि नै। पहिला पहिला हाम्रो आमाहरूले यसरी चम्चाले बसेर गाउनु गीत, अया मरे। अघि भाइले एउटा कुरा भनेको थियो कि रे, दिदीको गीत सुनेर हामी गायक भएको भनेर, बेला बेला सोचेर बोल्नुपर्छ मान्छे, त्यताबाट देख्दा म पनि तरुण देखिन्छु कि भन्ने कुरा बुझ्दिनँ पर्दैन दिदीलाई, फोनमा व्यस्त छ कुरै सुन्दैन मरोले, अर्कोचोटि पनि भन्छ फेरि त्यस्तै नबुझेर। ट्राई गरेको स्वर आउँछ कि नै सुन्नु है। तिज आयो भन्छन् सबै माइत जान्छन्, तिज आयो भन्छन् सबै माइत जान्छन्, म चेली अभागिनी कसको माइत जान्, म चेली अभागिनी कसको माइत जान्, त होइन। आयो कली धपै बली चारै दिशा घेरी, आयो कली धपै बली चारै दिशा घेरी, दिन कटाउन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। छैन लेखेको छ, उसले गारेको को थपेर मरेछु फेरि सुन्यो भने मार्ला फेरि अहिले। यतातिरबाट लाइभ चाहिँ भिडियो नहाल्नु है, बेला बेला कुरो फुस्किन्छ, घर घर झगडा पर्छ फेरि। छोरी माथि गिजीमा बाउके छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। यो गीत पनि रमाइलो गर्ने एकछिनमा। एउटा गीत छ यसपालि बजारमा हाम्रो समीर प्रकाश पाण्डेले लेख्नु भएको शब्द। यसमा चाहिँ म चाहिँ बुढी आमा भएर, अनि मेरो कान्छी बहिनी चाहिँ छोरी भएर, बिमिली चाहिँ बुहारी भएर, अनि हाम्रो यो दानवीर भाइ चाहिँ मेरो छोरो भएको, के को मिल्छ अनुहारै नमिल्ने छोरो भएको त गयो, कता गयो? ए यता ए बन्द गर्न भन्ने कुरा आयो, म एक टुक्का सुनाएर बन्द गर्छु। यहाँ पछाडितिर के के हुन् भयो अरे क्या? छोरीको पाठको के छ भन्दा, हे वर्षै दिनको तिज आयो भैयाको छलिन, वर्षै दिनको तिज आयो भैयाको छलिन, बिदा दिनु सासु बाजै बोल्नुहुन्न किन संसारै घाती। ए आमा ए छोरी पियारी बुहारी नजाति, छोरी पियारी बुहारी नजाति, छोरी पियारी बुहारी नजाति। यो चाहिँ के भन्छ अरे बुहारीको पाठ भयो होइन। मैले चाहिँ बेस धेरै गाली गरेँ फेरि मैले के भनेर भन्दा, हे यसो नगर उसो नगर भन्नै हुन्न तँलाई, यसो नगर उसो नगर भन्नै हुन्न तँलाई, आफ्नै स्वरले हिँडेकी छस् किन सोध्छेस् मलाई संसारै घाती। ए आमा पियारी सासु नजाति, आमा पियारी सासु नजाति, आमा पियारी सासु नजाति, छोरी पियारी बुहारी नजाति, आमा पियारी स्वास्नी नजाति, आमा पियारी स्वास्नी न। अब एकछिनपछि समय मिल्यो भने हाम्रो डोरी पनि रबिन भाइ अब डोरीको अब एकदमै पोख्त उहाँसँग मैले डोरी आउन फटाफट गर्न त सक्दैन, त्यही पनि कोसिस गर्ने एकछिन टाइम मिल्यो भने हाम्रो सबैजनालाई धन्यवाद दिँदै एकछिनमा बिदा हुन्छ। हाम्रो मै छोरी माथि गिजीमा बाउके छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। यो गीत पनि रमाइलो गर्ने एकछिनमा। एउटा गीत छ यसपालि बजारमा हाम्रो समीर प्रकाश पाण्डेले लेख्नु भएको शब्द। यसमा चाहिँ म चाहिँ बुढी आमा भएर, अनि मेरो कान्छी बहिनी चाहिँ छोरी भएर, बिमिली चाहिँ बुहारी भएर, अनि हाम्रो यो दानवीर भाइ चाहिँ मेरो छोरो भएको, के को मिल्छ अनुहारै नमिल्ने छोरो भएको त गयो, कता गयो? ए यता ए बन्द गर्न भन्ने कुरा आयो, म एक टुक्का सुनाएर बन्द गर्छु। यहाँ पछाडितिर के के हुन् भयो अरे क्या? छोरीको पाठको के छ भन्दा, हे वर्षै दिनको तिज आयो भैयाको छलिन, वर्षै दिनको तिज आयो भैयाको छलिन, बिदा दिनु सासु बाजै बोल्नुहुन्न किन संसारै घाती। ए आमा ए छोरी पियारी बुहारी नजाति, छोरी पियारी बुहारी नजाति, छोरी पियारी बुहारी नजाति। यो चाहिँ के भन्छ अरे बुहारीको पाठ भयो होइन। मैले चाहिँ बेस धेरै गाली गरेँ फेरि मैले के भनेर भन्दा, हे यसो नगर उसो नगर भन्नै हुन्न तँलाई, यसो नगर उसो नगर भन्नै हुन्न तँलाई, आफ्नै नजाति छोरी पियारी बुहारी नजाति आमा पियारी स्वास्नी नजाति आमा पियारी स्वास्नी न। अब एकछिनपछि समय मिल्यो भने हाम्रो दोहोरी पनि रबिन भाइ अब दोहोरीको अब एकदमै पोख्त, उहाँसँग मैले दोहोरी आउन फटाफट गर्न त सक्दैन, त्यही पनि कोसिस गर्ने एकछिन टाइम मिल्यो भने हाम्रो सबैजनालाई धन्यवाद दिँदै एकछिनमा बिदा हुन्छ। हाम्रो।